हाम्रो प्रिन्सिपल पो साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ त हौ। Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ त्यही हो, बिहान क्लास गएँ अनि क्लासबाट आएर खानासाना बनाएर खाएर पढ्दै थिएँ। अनि म यहाँ पढेको पूर्वाञ्चल कलेज नजिकै छ नि त। अनि त्यहाँनिर चाहिँ कलाकारहरू आएको छ अरे क्या, तक्मे बुढाहरू, जिग्रीहरू। सायद तिनीहरूको एउटा फिल्म लाजरम भन्ने फिल्म चलिरहेछ होइन हलमा, अनि त्यसको प्रमोसनको लागि आएको हुनसक्छ। अनि हाम्रो स्कुलमा पनि आएको छ अरे। अनि त्यो थाहा भएर म चाहिँ जान आँटेको छु है। अब यहाँबाट चाहिँ जान्छु। दिदी पनि यहाँ भाइलाई खाजा पुऱ्याउँदै जानुहुन्छ। अनि म पनि एकछिन गएर हेरेर आउँछु। लु जाउँ। अनि म एक्लो कहाँ जानु? अब म यहाँबाट हिँडिसकेँ। होला, अघिदेखि कराउँदैछ क्या, स्टुडेन्टहरू कराउँदैछ। अनि त्यहाँ चाहिँ ग्याम पनि छैन अहिले, अनि स्पोर्टै पनि छैन नि त होइन। अनि त्यत्तिकै कराइरहेको छ। अनि म चाहिँ के हुँदैछ रहेछ सोचिरहेको थिएँ। अनि ट्याक्क यहाँ दिदीले चाहिँ मलाई भन्नुभयो क्या, अनि तक्मे बुढाहरू आएको छ अरे। अनि त्यही अब गएर हेरौँ। हेर्नु। ए मान्छे नै छैन कि। ल जस्ट गाइज होइन, म चाहिँ यहाँ स्कुल आइसकिसकेँ। अब यहाँ को को रहेछ हेरौँ है, को को आइपुगेको छ। खोइ छैन जस्तो छ। यहाँनिर जिग्री कक्रोचहरू पनि छ है साथीहरू होइन, यहाँ आएको छ कलेजमा। अनि ट्याक्क
हामीले सबैजनाले घर घरमा यस्तो भिडियो बनाउनु। नेपालमा कमाउनुभएका ठाउँमा अरे कमाउनुभएका ठाउँमा नानीहरूले कति दुःख पाउँछन्, पढ्न पाउँदैनन्, खान पाउँदैनन्, त्यो सबै लाजरम भन्ने फिल्ममा छ अरे। हाम्रो पनि हेर्न जान नगर्ने ठेकेदार भनेको है, घरमा कुरा गर्नुपर्छ ल।
ल गाइज है, मेरो सर फोटो खिच्दैन एउटा, मेरो खिच्यो त
श्रीकृष्ण
हाम्रो सरहरूसँग फोटो खिच्नेको भिड है साथीहरू।
उपस्थित
जाऊ न, भिडियो स्क्रिनसट गर्नु क्या, भिडियो गर्दैछु त।
हुन्छ।
जाऊ न, जाऊ एकछिन सर, एकछिन।
लीला बिहारीलाई स्टेजमा बोलाउन चाहन्छु।
अनि यत्रो भिड छ,
यो स्टेजमा आएर आफ्नो मार्गदर्शन ग्रहण गर्ने हाम्रो
खोइ जाऊ न त, म खिचिदिन्छु ल।
हरेश बेलाज्यू सत्येश आफ्नो मार्गदर्शन ग्रहण गर्ने अनुरोध चाहन्छु। त्यसै गरी मार्गदर्शन ग्रहण गर्नको लागि म बबिन राईज्यू, कलाकार, हास्य कलाकार गल्फनी राजु उनलाई तर्फे आफ्नो भाइलाई कलाकार बबिन राईज्यूलाई मार्गदर्शन ग्रहण गर्न अनुरोध चाहन्छु। त्यसै गरी मार्गदर्शन ग्रहण गर्ने क्रममा कलाकार हुनुहुन्छ।
हाम्रो प्रिन्सिपल पो साह्रै ह्यान्डसम हुनुहुँदो रहेछ त हौ, अरूभन्दा त। यो फिल्मको प्रमोसनको लागि आएको हो क्या यो खासमा, यो लाज सरम फिल्म। यहाँनिर यस्तो छ है, समीर भट्ट जस्तै जस्तै छ त यो त यार। यो फिल्म हलमा लागिरहेछ होइन लाज सरम, अनि यसको प्रमोसनकै लागि आएको हो खास चाहिँ। अनि मलाई चाहिँ थाहा थिएन घरमा, अनि यता आउनुभएको रहेछ।
दाइको युट्युब च्यानल
मणि चामलिङ ब्लग, मणि चामलिङ ब्लग छ। हाल्छु त यो, नहाल्नु त कहाँ गर्नु ल। कस्तो लाग्यो आज? स्कुल पनि पढ्नु परेन, कस्तो रमाइलो ल।
विशेष विशेष
लागे है लागे,
यहाँलाई यो सम्मान हाम्रो अध्यक्ष
घर लागे, मान्छेहरूले पछ्याएर मारे, पछ्याएर हेर। मजा भयो, मजा भयो। ल ठिक छ, फोटो खिच्यो, फोटो खिच्यो, फोटो खिच्यो।
स्कुलमा यस कलेजमा
अनि साथीबाट खिच्नु पर्दैन?
यहाँले हामीलाई
कहाँ फोटो खिच्नु? यिनीहरू मसँग फोटो खिच्नु पर्ने।
समय दिनुभएछ।
मान्छेको भिड जानै दिएको छैन यार मान्छेहरूले। ए अफिसमा पो हो ल, सब्सक्राइब गर है, सब्सक्राइब हो।
वाचिङ our पुगेको होला त।
छोटो छ त्यो भिडियो मैले छोटो बनाएको छु क्या, लगभग 2 मिनटको पनि छैन क्या त्यो। काका भएपछि त्यो खालठोटामा जुधेको लगाइदिएको त्यो चाहिँ ओभर भाइरल भएको छ, लगभग 53,000ले हेरिसकेको छ होइन।
म्याक्सिमम् मेरो 1000 सब्सक्राइबर मोनिटाइजेसनको लागि वाच our चाहिँ पुगेको छ।
हो र कति पुगिसक्यो त सब्सक्राइब?
मेरो 734-35 छ हौ।
ए अनि टन्नै हो त नि, अनि त्यतिको त मेरो 400 भर पुगिरहेछ। अब आजकोमा नि जान्छ होला हल्का भ्युज त है।
जान्छ।
ल गाइस होइन, अनि म चाहिँ हेरी हेरी फर्किँदैछु, किनकि म चाहिँ क्लास गएर आएर पढ्दै थिएँ। अनि यहाँनिर त्यो दिदीको छोरा चाहिँ अनि त्यही पुरानो पढ्छ नि त, अनि खाजा पुऱ्याउने टाइम भएको रहेछ, दिदीले थाहा पाएको रहेछ अनि आएको रहेछ भने अब यति नजिकको 1 मिनटको बाटो अनि किन नजानु भनेर आइयो, फोटोसोटो नि खिच्यो, बबाल लाग्यो।
होला।
हरिश निरौला अलिक सानो हुँदो रहेछ रियलमा, अनि फोटोसोटो नि खिच्यो, दामी रमाइलो भयो। त्यही हो गाइज है, आज भिडियो फुल हेरेर प्रतिक्रिया दिनु होला कस्तो लाग्यो है, बबालै भयो होला लगभग। त्यही हो, अब अरू अहिले जोड्छु ल। ल जस्ट गाइज होइन, अनि म चाहिँ घर पनि आइसकिसकेँ, घर आएर अनि बसिरहेको छु है। एकदम मजा भयो है। अनि हामीले त युट्युबतिर टिकटकतिर मात्रै देखेको मान्छे होइन, सानैदेखि देखेको, भद्रगोलदेखि लिएर सुरुमा त मेरी बासेदेखि भद्रगोल, भद्रगोलदेखि सकिगोनीमा यस्तो खतरा यो ट्रेन्डिङमा होइन हुँदै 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 आएको मान्छेहरू, अनि सानैदेखि देखेको मान्छेहरू आज रियल छेउमा हुँदाखेरि त मुटु नै कस्तो खतरा हुने क्या है, आमामा डेन्जर हुने क्या। अनि फोटोसोटो पनि खिच्यो, क्या कुल है, इमान्दार ढुक्क निर्धक्क बबाल है आमामा होइन। अनि गइयो फोटोसोटो खिच्यो होइन, भिडियोहरू पनि बनाइयो, केही पनि भन्नु भएन होइन भिडियो सिडियोहरू बनाउँदा पनि।
अनि गयो, हामीले युट्युबतिर मात्रै देखेको मान्छे रियल देख्दा चाहिँ एकदम मजा भएको छ, मजा लाग्यो। अनि त्यही हो, नेपालमा मात्रै नभएर विश्वभरि प्रख्यात भएको मान्छेहरू होइन, नेपालमा मात्रै नभएर विश्वभरि चिनेको प्रसिद्ध छन् होइन। जिग्री, कक्रोच, बले भनेपछि कसले चिन्दैन र नेपालमा होइन, सबैले चिनिहाल्छ होइन त्यस्तो मान्छेहरू। अनि आज हाम्रो स्कुलमा आएको रहेछ है, आउनुभएको रहेछ। अनि विशेष चाहिँ उहाँहरूको फिल्म चलिरहेछ क्या, एउटा लाज सरम फिल्म भन्ने चलिरहेछ, हलमा भर्खर भर्खर चलिरहेछ, 2-3 दिन भयो होला। अनि त्यसकै लागि आउनुभएको होला प्रमोसनको लागि होइन। अनि यस्तो बेला प्रमोसनको लागि आउनुभएको होला, अनि एडभर्टाइजको लागि, अनि त्यसै आउनुभएको छ। अनि त्यहाँनिर चाहिँ म पनि गएँ। अनि सखी गोनीको टिमहरू 3-4 जना आउनुभएको थियो, 3 जना आउनुभएको थियो होइन, गल्फने बाजे अनि कक्रोच, जिग्री होइन, उहाँहरू आउनुभएको थियो। अनि एउटा गायककार पनि आउनुभएको थियो, तेरो बाउ थोते भन्ने गायककार, त्यो बोकेदारी भन्ने नाम त त्यो त रियल त होइन, उहाँ पनि आउनुभएको थियो। अनि थुप्रो आउनुभएको थियो, 7-8 जनाको टिम आउनुभएको थियो है। अनि आइयो, फोटोसोटो खिच्यो, अनि उहाँलाई अफिस लानुभयो उहाँहरूलाई। अनि म चाहिँ घर फर्केर आइसकेँ। एकदम मजाले बबाल हो है भिडियो। आजको भिडियो कस्तो लाग्यो हेर्नुहोस् है, त्यही ल। म फेरि कट्टुमै गएको थिएँ क्या है, जर्सीमै गएको थिएँ, कट्टु र भेस्टमै गएको थिएँ है। हिजो जस्तो बल खेलेको त्यस्तै तरिकामा गएको थिएँ क्या, जर्सीमै गएको थिएँ, त्यस्तो हालतमा गएको थिएँ है। अब म जानु पनि अब कलाकारहरू त्यस्तो कलाकारहरू अगाडि है। अनि गइयो, खिच्यो फोटोसोटो, लाज लाग्दो होइन, त्यत्रो विद्यार्थीहरू पनि सरहरू पनि हुनुहुन्थ्यो, सर मिसहरू सबै। अनि गइयो, खिच्यो। यहीँ फेरि कछुवाहरू घाम ताप्दैछ है, टाउको लुकाएको हेर यसले ठुलोले है। ल गाइस होइन, अनि आजको भिडियो कस्तो लाग्यो है, त्यही थियो विशेष। हाम्रो कलेजमा चाहिँ लाज सरम फिल्मको टिमहरू आउनुभएको रहेछ, सखी गोनीको होनहार कलाकारहरू है। अनि उहाँहरूको नाम चाहिँ कक्रोच, जिग्री होइन त्यस्तै भनेर, अनि गल्फने बाजे भनेर चिनिन्छ, खास नाम रियल नाम चाहिँ अरू नै छ है। उहाँहरू आउनुभएको छ। अनि म चाहिँ यहाँ घरमा बसिरहेको थिएँ। अनि यति नजिक हुँदाखेरि किन नजानु होइन, आफू त उहाँहरूको फ्यान हो, किन नजानु होइन। अनि गइयो, गएर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो होइन। अनि त्यही थियो विशेष, अरू केही थिएन। अनि कस्तो लाग्यो भिडियो है, अनि त्यही हो, मलाई एकदम खुसी लाग्यो है, खुसी छु। अनि किनकि अब त्यत्रो है आफूले त युट्युब, टिकटक, फेसबुकतिर त्यस्तो सामाजिक सञ्जालमा मात्रै देखेको मान्छे होइन, आफ्नो आम्ने सामने हुँदाखेरि त एकदम मनै खुसी भइहाल्छ नि होइन जसको पनि। अनि एकदम खुसी छु होइन। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा प्रतिक्रिया दिनु होला है। अनि आजको भिडियो त्यहीँसम्म हुन्छ, यति भनेर म यो आजको भिडियोबाट बिदा हुन्छु है गाइस, बाई।